दर्शकवृन्द, आज विश्व सुर्तीजन्य पदार्थको विरुद्धको दिवस विश्वभर मनाइरहेको छ र यसबारेमा कुराकानी गर्न हामीसँग धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो अहिले चाहिँ आज चाहिँ विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस जुन मनाइरहेको छ, यो विश्वभरि नै यो कार्यक्रम चलिरहँदाखेरि र यो धरान लगायत हाम्रो नेपालमा यो सुर्तीजन्य पदार्थ सेवन गर्ने अथवा धुम्रपान सेवन गर्ने मानिसहरूको अवस्था कति छ र यसलाई सरकारको नियमन कस्तो छ? यो सरकारले एकपल्ट ऐन बनाइसकेको छ, त्यस पछाडि यो यसको चाहिँ ऐनमा परिवर्तनहरू आएको छ कि छैन र यसको बिक्री वितरण सम्बन्धी ऐनहरू कस्तो छ, यसबारे जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यस मतलब वर्ष 2026मा हामीले विश्व धुम्रपान विरुद्धको दिवस मनाइरहेका छौँ आज। सो सन्दर्भमा आजको नारा के रहेको छ भने "Unmasking the appeal, countering nicotine and tobacco addiction", अर्थात् सुर्तीजन्य पदार्थको वास्तविक रूप चिनौँ, निकोटिन र सुर्तीको लतको प्रतिकार गरौँ भन्ने मूल नाराको साथ आज हामी मनाइरहेका छौँ। र यसको अवस्था हेर्नु भने विश्वमा हरेक 8 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको छ र वर्षेनी 80 लाखभन्दा बढी को अकालमै मृत्यु सुर्तीजन्य पदार्थकै कारणले मृत्यु हुने गरेको छ। र नेपालमा पनि यसको मतलब प्रभाव धेरै गम्भीर रूपमा छ, यसको असर धेरै छ। नेपालमा पनि निकै प्रभावित छ नेपाल पनि। र यहाँ चाहिँ हरेक मतलब प्रत्येक वर्ष हजारौँ युवाहरूको मतलब यसबाट मतलब भइरहेका छन्, यसमा लत छ र यसको मृत्यु चाहिँ हजारौँ व्यक्तिहरूको भइराखेको छ। र यसमा चाहिँ 15 वर्ष बढी युवाहरूको सङ्ख्या चाहिँ 37% जति छ, मतलब यसमा लागु पदार्थ के अरे यो धुम्रपानहरूको सुर्तीजन्य पदार्थको सेवन गर्नेको सङ्ख्या।
भन्नुको मतलब अहिले युवा पिँढीहरूको चाहिँ यो धुम्रपानतिर धेरै आकर्षित भएको, बढी देखिएको छ।
आकर्षण बढी देखिन्छ, यो चाहिँ के भन्छ, रवाबको रूपमा, एउटा स्टाइलको रूपमा र यो सोखको रूपमा लाइफ एकदम सुर्ती चुरोट खायो भने राम्रो देखिन्छ, ह्यान्डसम देखिन्छ भन्ने एउटा प्रभावले गर्दाखेरि पनि यो रवाब बढाउनलाई।
रवाबको रूपमा हजुर देखिन्छ, हजुर, आफ्नो रवाफ बढाउनलाई। हजुर, र त्यो सँगसँगै अहिले यो विद्युतीय चुरोट अथवा ई सिगरेट पनि भन्छ, यो यसलाई सरल भाषामा भन्नुपर्दाखेरि हुक्का पनि, हुक्का खाने चलन चाहिँ अहिले युवा पिँढीहरूमा एकदमै त्यो बढेर गएको छ होइन।
हजुर भन्छ। यो चाहिँ के हुक्का हो,
यसको असर चाहिँ कस्तो हो? यो जस्तो चाहिँ चुरोट खाँदाखेरि अथवा सुर्ती खाँदाखेरि हुने असर र यसमा के फरक छ?
उस्तै हो। यो भने यी हुक्का भन्छ, यी मतलब चुरोट नै भनौँ न।
हजुर,
यो के भने नि, यो जस्तै यसमा अब विभिन्न किसिमका केमिकलहरू हुन्छन्, हजुर केमिकलाइज भएको हुन्छ।
केमिकलाइज भएको छ यो।
त्यसले गर्दाखेरि जसले खान्छ त्यसलाई भन्दा नखानेलाई चाहिँ बढी असर गर्छ यसले।
असर गर्छ।
यसको त्यो छ, यो चाहिँ त्यति नै हानिकारक हुन्छ।
हजुर, तर यो खुलेआम चाहिँ रेस्टुरेन्ट, होटल रेस्टुरेन्टमा, ठुल्ठुला होटल रेस्टुरेन्टमा चाहिँ यो चाहिँ खाइरहेको देखिन्छ।
हजुर
यसमा सरकारको प्रतिबन्ध केही छैन? यस्तो कम उमेरका युवाहरूले यसरी यो प्रति लागु एउटा एक किसिमको लागु पदार्थ नै हो यो पनि होइन, चाहिँ आकर्षित भइरहेको हुँदाखेरि सरकारको नियमन कहीँ कतै यसलाई चाहिँ यति वर्ष उमेरकोले चाहिँ खानु पाउने होइन भनेदेखि यो सार्वजनिक स्थलमा खान नपाउने भन्ने कुराको केही नियमन कानुन छैन?
छ। यसको के छ भने नि, यो चाहिँ सार्वजनिक स्थलमा यो सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न र सेवन गर्न सख्त मनाही छ, बन्देज गरिएको छ। र सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 अनुसार सुर्तीजन्य पदार्थ सार्वजनिक स्थलहरूमा खान मनाही गरिएको छ र आफ्नो निजी घरमा र आफ्नो निजी सवारी साधनमा समेत यसको प्रतिबन्ध लगाइएको छ, किनभने यसले अरूलाई असर गर्छ। र जहाँ भनौँ यी हुक्काको जुन भन्नुभयो हुक्का तान्ने, त्यहाँ पनि प्रतिबन्ध लगाइएको छ। तर हाम्रो नियमनकारी निकायहरूले कारवाही नगरेको कारणले त्यो भएको। यसको लागि के छ भने मतलब विभिन्न किसिमका जस्तै विमानस्थलहरू भयो, ठुल्ठुला पर्यटकीय होटलहरू लगायतका स्थानहरूमा, सार्वजनिक स्थलहरूमा एउटा छुट्टै जोन एरिया, सुर्तीजन्य पदार्थ सेवन एरिया छुट्टै राखेर त्यहाँ चाहिँ सेवन गर्ने प्रावधान हुन्छ।
अच्छा, हजुर
त्यसको लागि एउटा मतलब छुट्टै व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर।
तर हाम्रो यहाँ धरानमा लगायत अन्य ठाउँमा के देखिन्छ भने जुनसुकै होटल रेस्टुरेन्टहरूमा हुक्काहरू जहीँ त्यहीँ तानेको देखिन्छ क्या।
होटल रेस्टुरेन्टले एउटा निश्चित ठाउँ तोकेर त्यहाँ मात्रै यो चुरोट अथवा हुक्का जे सुर्तीजन्य पदार्थहरू सेवन गर्ने ठाउँ भनेर तोकिदिनु पर्यो, तर त्यो भएको छैन हैन।
तोकेर मात्रै हजुर सुर्तीजन्य पदार्थहरू तोकिदिनुपर्छ। त्यो भएको छैन।
खुलेआम एकदम कसैलाई देखाउनको लागि आफ्नो चाहिँ यो खाँदाखेरि चाहिँ म ठुलो मान्छे भएँ हैन, यसले पनि हुक्का खाँदो रहेछ भन्ने किसिमको एउटा देखाउनको लागि यसको सेवन गरेको जस्तो देखिन्छ हैन।
देखाउनको लागि ठुलो मान्छे भए खाँदो रहेछ, देखाउनको लागि पाइन्छ, देखिन्छ। हजुर
अब नियमनकारीहरू चाहिँ के भएर यो किन नियमन किन भएन यो? यसमा सरकारको अथवा स्थानीय सरकार, तपाईँ आफै पनि स्थानीय सरकारको स्वास्थ्य महाशाखाको प्रमुख हुनुहुन्छ, यो कस्तो कानुनहरू स्थानीय सरकारमा चाहिँ आइरहेको छ र यो नियमनकारी संस्थाहरू किन यसरी चाहिँ चुपचाप लागेर बसिरहेको छ?
हजुर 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 धन्यवाद।
यसमा के छ, यो के कारण, यो सरकारको कमजोरी हो या त के हो?
हामीले पनि धरान उपमहानगरपालिका लगायत अरू ठाउँबाट पनि यसको चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 अनुसार त्यसको प्रावधान अनुसार निरीक्षकको र व्यवस्थापक जुन तोकिएको हुन्छ, निरीक्षकले चाहिँ अनुगमन गर्ने र अनुगमन गरिसकेपछि चेतावनी दिने, चेतावनी पटक पटक चेतावनी दिँदा पनि नमानेपछि कारवाही सजायको कुराहरूमा सिफारिस गर्ने कुराहरू पनि प्रावधानमा छ। र धरान उपमहानगरपालिकाले पनि बेला मौकामा हामीले अब नियमित रूपमा त यो छैन, तर कहिलेकाहीँ हामीले अन्य अनुगमनको क्रममा यो सुर्तीजन्य पदार्थको पनि अनुगमन चाहिँ गर्ने गरेका छौँ। तर जुन रूपमा यो गर्नुपर्ने त्यो रूपमा चाहिँ भएको छैन।
यो के भएर भएन, यो यसको जवाब के हुन सक्छ?
यसमा अहिले चाहिँ के छ भने अब यो यसमा धेरै गम्भीर रूपमा मतलब चासो लिएकै हुँदैन क्या।
हजुर
मतलब जुन हुन्छ नि नियम चाहिँ छ, नियमन गरेको छ, तर यसलाई नियन्त्रण गर्नको लागि नि त्यसलाई कार्यान्वयन गर्नको लागि इम्प्लिमेन्टेसन फेज चाहिँ अलिक फितलो छ।
छ। जस्तो मानिलिउँ यो दिवस पनि आज मनाइँदैछ भनेर हामी भनिरहेका छौँ होइन, तर यो दिवस पनि नारामा मात्रै सीमित छ।
यसमा मनाइँदैछ, भनिरहेको नारा मात्रै सीमित,
कुनै कसैले केही कार्यक्रमहरू गरेको अथवा जनचेतनाको कुराहरू ल्याएको होइन, कुनै केही केसमा देखिँदैन होइन।
केही देखिँदैन। जस्तै यो कार्यक्रममा र्यालीहरू विशाल किसिमको र्याली गर्न सकिन्थ्यो, विभिन्न क्षेत्र समूहलाई बोलाएर अन्तर्क्रियात्मक छलफल कार्यक्रम राख्न सकिन्थ्यो, त्यस्तो किसिमको कार्यक्रमहरू अभिमुखीकरण कार्यक्रमहरू राख्न सकिन्थ्यो, सञ्चारकर्मीहरूलाई बोलाएर पत्रकार सम्मेलन गर्न सकिन्थ्यो, व्यापक प्रचार प्रसार गर्न सकिन्थ्यो कि ताकि खानु हुँदैन।
र्यालीहरू हजुर हजुर सकिन्थ्यो, गर्न सकिन्थ्यो, यसको व्यापक प्रचार प्रसार गर्न सकिन्थ्यो, खानु हुँदैन भनेर
मतलब सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 का प्रावधानहरू यी हुन्, यसलाई मतलब अवहेलना गरेमा यी सजायहरू छन् भन्ने कुराहरू त्यसबाट प्रष्ट हुन्थ्यो, डराउँथे,
हुन्थ्यो, अलिक त डराउँथे नि मान्छे होइन, यो चाहिँ गर्नु हुँदैन, सार्वजनिक स्थलमा मैले सेवन गर्नु हुँदैन भन्ने किसिमको डर एक किसिमको पैदा हुन्थ्यो र त्यसले गर्दाखेरि जो चाहिँ छेउमा सेवन गरेको मान्छेको छेउमा बस्ने मान्छेलाई पनि असर गर्दैन थियो।
पैदा हुन्थ्यो। हजुर हजुर राम्रो पनि देखिन्थ्यो।
यो राम्रो पनि देखिँदैन होला पक्कै पनि होइन। कलिला भाइ बहिनीहरूले छोराछोरीहरूले चाहिँ यसरी लागु पदार्थ जस्तै नै हो यो पनि होइन, सुर्तीजन्य पदार्थ सेवन गरेको पक्कै पनि राम्रो देखिँदैन।
हो हजुर हो।
र अब यसलाई अब नियमनकारी भूमिका निभाउनका लागि कसले चाहिँ यसको जिम्मेवार लिनुपर्छ?
यसको जिम्मेवारी लिनको लागि तिनैवटा तहका सरकारले आफ्नो नियमनकारी निकाय जुन छ सबैले आफ्नै किसिमको भूमिका खेल्नुपर्छ।
हजुर
ऐन बन्यो तर अब इम्प्लिमेन्टेसन फेज फितलो छ।
फितलो छ।
अब यसको लागि स्थानीय सरकारले पनि नियमित रूपमा सुर्तीजन्य पदार्थहरूको जुन मतलब खुलेआम बिक्री वितरण भइराखेको छ, मतलब प्रदर्शन गरे जस्तै जतिकै पनि छ। अब कुनै कुनै ठाउँमा मतलब के छ देखाएर बिक्री वितरण गर्न पाइँदैन।
अच्छा,
अनि मतलब त्यो जस्तै 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलाबाट बिक्री वितरण गर्न र गर्न लगाउन पाइँदैन भन्ने छ, त्यो पनि प्रतिबन्ध छ, तर त्यो भइराखेको छ।
त्यो पनि प्रतिबन्ध छ।
सार्वजनिक स्थलहरूमा जस्तै विद्यालय भयो, शिक्षण संस्था, स्वास्थ्य संस्थाहरू, शिशु बालगृहहरू होइन, लगायत अनाथाश्रम लगायतका क्षेत्रहरूमा त्यो ठाउँभन्दा 100 मिटर भित्रको पसल वा घरबाट बिक्री वितरण गर्न पाइँदैन, दूरी कायम गर्नुपर्छ।
हजुर हजुर निश्चित दूरी त कायम गरेर
तर अहिले त्यो पनि त्यति भइराखेको छैन, त्यो चाहिँ गर्नुपर्ने हो। त्यो चाहिँ खास गरिकन स्थानीय तहमा स्थानीय सरकारकै जिम्मेवारी हो।
हो। हामी यसरी यसको व्याख्या गरिरहेको छौँ। हरेक 8 सेकेन्डमा एकजनाको मृत्यु हुन्छ विश्वमा यो सुर्तीजन्य पदार्थको सेवनले।
मृत्यु हुन्छ पदार्थ सेवन कारणले।
र यति गम्भीर विषयलाई पनि हामीले चाहिँ अथवा हाम्रो सरकारले, हामी जनता नै यसबाट चाहिँ सुसूचित छैनौँ भन्ने कुरा यहाँबाट देखिन्छ।
छैन, छैन, देखिन्छ।
अनि यहाँले भन्ने अनुसार होइन,
हजुर हजुर, यस्तो देख्यो कि मतलब थाहा छ, ज्ञान छ, मतलब के छ भने प्रयोग व्यवहार परिवर्तन, ज्ञान छ होइन, तर व्यवहारमा लागू गर्न सकेका छैनौँ।
प्रयोगमा छैन, व्यवहारमा छैन, हजुर, लागू गर्न सकिएको छैन।
जसले जान्दछ मतलब यो खानु हुँदैन, यसले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू, क्यान्सरहरू, मुटु तथा रक्तनलीका रोगहरू, मतलब श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगहरू, मधुमेह जस्ता नसर्ने रोगहरू भयावह अवस्था आउन सक्छ, निम्तिन सक्छ भन्ने थाहा हुँदाहुँदै पनि सेवन गर्नलाई व्यवहार परिवर्तन भएको छैन।
त्यो पदार्थमै लेखेको छ नि, यो सेवन गर्यो भने स्वास्थ्यको लागि हानिकारक छ भनेको छ, क्यान्सर हुन्छ भनेको छ होइन, तर पनि मान्छे खाइरहेछ।
पदार्थमा स्वास्थ्यको लागि हानिकारक छ, क्यान्सर हुन्छ, हजुर विभिन्न किसिमको क्यान्सर हुन्छ, मान्छे खाइरहेका छ, सेवन गरिरहेका छ,
जस्तो यो के अरे मदपान जस्तै हो होइन, मदपान जस्तै हो यो, रक्सी लगायतका विषयहरू होइन, यसरी खाने गरेको।
मद्यपान जस्तो क्या। हजुर, यसमा निकोटिन नामको जुन हुन्छ नि त्यसले लत लाग्छ क्या।
हजुर, निकोटिन नामको। हजुर हजुर, यसको रोकथाममा कसरी यहाँहरूले के सोच्नुहुन्छ, यसको रोकथामको लागि के गर्दाखेरि यसको रोकथाम हुन्छ त?
सर्वप्रथम त अब मतलब सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 मा धेरै प्रावधानहरू छन्।
के के प्रावधान छ त्यसमा, एक दुईवटा मलाई भनिदिनु न।
अब जस्तै मतलब त्यो प्याकेजिङमा जुन बट्टाहरू हुन्छ, प्याकेटहरू हुन्छ, त्यसमा 75% भन्दा बढी भागमा त्यो रङ्गिन चित्रसहितको फोटोहरू, खतरनाक किसिमको यो गम्भीर किसिमका चित्रहरू देखाएर यो स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुराहरू उल्लेख गरिएको छ।
हजुर
जुन मान्छेले देख्ने बित्तिकै ओहो यो खान नहुने रहेछ भन्ने होस् भन्ने कुराहरू एउटा नियमन गर्नुपर्ने होइन, त्यो नियमनको रूपमा छ, तर अब कतिको व्यवहारमा लागू भएको छ, एउटा त्यो छ।
हजुर,
र सरकारले मतलब यो सार्वजनिक स्थलहरूमा मतलब खुलेआम बिक्री वितरण गरेमा, सेवन गरेमा यसको लागि मतलब सजाय, दण्ड सजायको व्यवस्थाहरू छ।
सजाय दण्ड को व्यवस्था हुने
सार्वजनिक स्थलबाट मतलब हटाउन पनि सक्छ, सार्वजनिक स्थलबाट बाहिर भगाउन सक्छ। र त्यसका अतिरिक्त मतलब के अरे कारवाही स्वरूप 100 रुपियाँ तत्कालै जरिवाना पनि गर्न सक्छ एउटा त्यो प्रयोग गर्नेको हकमा। र अन्य विभिन्न मतलब जस्तै प्याकेजिङहरू मतलब नगरेको, सरकारलाई सूचना मतलब सूचना सार्वजनिक स्थलमा टाँस नगरिकन जथाभावी सुर्तीजन्य पदार्थको सेवन गर्ने गराउने गरेको लगायतका कामहरू गरेमा 1 लाखसम्म पनि जरिवाना छ। त्यो कुराहरू छ, तर अब व्यवहारमा लागू भएको छैन। र कुनै त्यहाँको जस्तै कुनै कार्यालयभित्र कुनै सङ्घ संस्थाको कर्मचारी वा कामदारहरू भएमा तिनीहरूलाई पनि मतलब अनुशासन उल्लङ्घन गरेको मतलब सरह मानेर त्यसलाई कारवाही गर्न सकिन्छ, जरिवाना गर्न सकिन्छ, विभागीय कारवाहीहरू पनि गर्न सकिन्छ। र सुर्तीजन्य पदार्थहरू सार्वजनिक स्थलमा गरेमा यहाँ पनि मतलब के छ भने जानकारी गराएर मतलब कारवाही गर्ने यहाँ नेपालमा पनि प्रावधान छ। मतलब सुर्तीजन्य पदार्थको बिक्री वितरणमा कडाइ गर्ने, सकभर नगर्ने, बिक्री प्रतिबन्ध लगाउने।
कडाइ गर्ने,
जस्तै विराटनगरले एकचोटि विराटनगर महानगरपालिकाले सुर्तीजन्य पदार्थको बिक्री वितरणमा नै गुटकाहरू प्रतिबन्धै लगाएको थियो।
प्रतिबन्ध लगाउने, बन्दै गरेको हो।
त्यो पनि अधिकतम त्यहाँ भएको कारणले हो।
अधिकतम प्रयोगकर्ता त्यहाँ भएकोले गर्दाखेरि
त्यस्तै यहाँ पनि गर्न सकिन्छ
अब नियमनकारी भूमिकामा यहाँहरू हुनुहुन्छ होइन, यहाँहरूले चाहिँ नगरपालिकाले अथवा स्थानीय सरकारले यस्ता किसिमका नियमहरू चाहिँ कडाइका साथ सरकारले चाह्यो भने त गर्न सक्छ नि त, तर चाहिँ के हो भनेदेखि एक किसिमको एउटा शब्द प्रयोग गरौँ न, त्यहाँ लत्ता छाडेको भन्छन् नि होइन, लत्ता छाडेपछि त्यो केही गर्न सक्दैन भन्ने जस्तै यहाँ एउटा भाष्य परिभाषित गर्न सकिन्छ।
ती कुराहरू। हजुर हजुर गर्न सक्छ। हजुर, लत्ता छाडेको सकिँदैन। हो, हजुर, हो, परिभाषित गर्न सकिन्छ।
र अब यहाँले भनिहाल्नुभयो यसको लागि रोकथामको लागि के के गर्न सकिन्छ भनेर।
हजुर हजुर
अझै यसलाई प्रभावकारी रूपमा स्थानीय सरकारले अब के गर्न सक्छ, स्थानीय सरकारको तर्फबाट
स्थानीय सरकारको तर्फबाट लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू यहाँ अहिले सञ्चालन भइराखेको अवस्था छ होइन।
भइरहेको छ?
अनि त्यसपछि तपाईँको विद्यालयहरूमा मतलब सुर्तीजन्य पदार्थहरू लगायत लागु पदार्थको समेत यो एक किसिमको कस्तो भने लागु पदार्थ भनेको अलिकति योभन्दा खतरनाक हो, त्यो थोरै एकै दुईचोटि प्रयोगले लत बस्छ भने यो चाहिँ वर्षौँसम्म गरेपछि मात्रै हुन्छ होइन।
खतरनाक हो।
यी कुरा सम्बन्धी सचेतना अभियानहरू सञ्चालन गर्ने।
लागु पदार्थको सुरुवात भनेको नै यही सुर्तीजन्य पदार्थबाटै हुने हो भन्दा केही फरक पर्दैन नि।
हजुर, यो हो सुर्तीजन्य पदार्थ फरक पर्दैन।
अब हामी सबैको ध्यान चाहिँ लागु पदार्थ ठुलो चिज हो भनेर त्यसलाई नियन्त्रण गर्न लागि पर्यौँ, तर त्यसको सुरुवात कुरालाई चाहिँ हामीले ध्यान नपुर्याएको
हजुर, लाग्छ। हो, जसले सुर्ती चुरोट सेवन गर्छ नि, मद्यपानहरू, उनीहरूले नै मतलब लागु पदार्थ सेवन गर्ने मतलब सम्भावना बढी हुन्छ, तिनीहरूले नै बढी गरिराखेको हुन्छ।
बढी हुन्छ। हो, त्यसको लत बढ्दै गएपछि हजुर
लत बढ्दै गयो भने यो सामान्य खालको निकोटिनले काम गर्दैन, त्यसले गर्दा त्यो अब साथीभाइहरूको लैलैमा लागेर त्यतापट्टि लाग्ने सम्भावना धेरै हुन्छ, त्यो पनि हो।
गर्दैन लगाएर। हजुर,
र यो विद्यालयहरूमा सचेतना अभियानहरू सञ्चालन गर्न सकिन्छ। अनि खास गरेर पहिलो कुरा त के भने यो ऐन जुन छ, सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068, यसलाई कडाइका साथ लागू गर्नुपर्छ। यसको लागि बेला बेलामा अनुगमन गर्नुपर्छ। अनुगमन गर्दाखेरि नियन्त्रण मतलब अनुगमनको क्रममा मतलब कारवाही पनि गर्नुपर्छ, हैन? मतलब अहिलेसम्म पाइएको छैन।
तर कारबाही भएको चाहिँ अहिलेसम्म सुनिएको छैन, पाइएको छैन।
हो, यसको मुख्य उद्देश्य भनेकै के हो भने सुर्तीजन्य पदार्थको प्रयोगमा न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने। अब प्रत्येक प्रतिबन्ध गर्नलाई नि कि अब ठुलो अब उनै गर्नु पर्यो, हैन, कडाइको साथ लागू गर्नुपर्दा।
हो,
तर हाम्रो उद्देश्य के भने न्यूनीकरण गर्ने, मतलब नियन्त्रण गर्ने र खुलेआम बिक्री वितरण नगर्ने, प्रदर्शन नगर्ने, विज्ञापनहरू नगर्ने। जस्तै कुनै ठाउँमा के हुन्छ, आज टुबकको त्यो के अरे स्पोन्सर छ, होइन, अब कुनै गुटकाहरू के केहरू हुन्छ नि, त्यसको अब त्यो अभियानहरू हुन्छ नि, कन्सर्टहरू गर्ने, त्योहरू पनि गर्नु पर्यो, बन्द प्रतिबन्ध लाउनु पर्यो।
हजुर हजुर हजुर, लाउनु पर्यो।
अनि कुनै सिनेमा हलहरूमा त्यो विज्ञापन गर्ने, बोर्डहरू टाँगेर होर्डिङ बोर्डहरू राख्ने, अनि विभिन्न सञ्चार माध्यमहरूमा, एफएमहरूमा, मतलब पत्र पत्रिकाहरूमा विज्ञापन गर्ने कुराहरूलाई पनि नियमन अनुसार नियमन गरेर नियन्त्रण गर्नुपर्ने, यी कुराहरू गर्न सकियो।
ठुलो बोर्ड टाँगेर, होर्डिङ बोर्ड राखेर। हजुर हजुर हजुर,
र मतलब खास गरेर नियम कडाइका साथ लागू गरियो भने मात्रै हुन्छ। र यसको लागि नागरिकले पनि सचेत भएर आफ्नो स्वास्थ्यप्रति आफै सचेत भएर मतलब मलाई विभिन्न किसिमका स्वास्थ्य समस्याहरू हुन सक्छन्, होइन, आर्थिक अवस्था पनि खराब हुनसक्छ, सांस्कृतिक अवस्था खराब हुनसक्छ, सामाजिक अवस्था खराब हुनसक्छ भन्ने कुरा बुझेर पनि यसमा मतलब यो प्रति अलिकति ध्यान चाहिँ सजग हुनु पर्यो।
सजग हुनु पर्यो।
यसमा
हजुर, यसले विशेष गरेर लाग्ने रोगहरू, अब यो सुर्तीजन्य पदार्थले को सेवनले लाग्ने रोगहरूमा के के पर्न?
खास गरिकन मुटु तथा रक्तनलीका रोगहरू बढी हुन्छन्, त्यस पनि एक्सेसिभ सेवनले गर्दा, जस्तै लामो समयसम्म धेरै मात्रामा सुर्तीजन्य पदार्थहरूको सेवन गर्यो भने अब जस्तै फोक्सोको क्यान्सरहरू, मुटुको क्यान्सरहरू, मुटुको रोगहरू नै भनौँ, मुटु तथा रक्तनलीका रोग, फोक्सोको क्यान्सरहरू, अनि मतलब यो के अरे दम, मतलब श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगीहरू, विभिन्न खालका रोगहरू हुन्छन् र क्यान्सर रोगहरू, विभिन्न किसिमका क्यान्सर भयो, अनि त्यसपछि मधुमेह रोगहरू लाग्न सक्छ, यी समस्याहरू हुन सक्छन्।
मुखको क्यान्सर, हजुर, दीर्घ रोगी,
यसका अतिरिक्त मतलब अब गुटकाहरू खाँदाखेरि मुखहरूमा अब क्यान्सर हुने विभिन्न किसिमका, होइन, विभिन्न छ।
हो हो
अब कुन चिज खाइयो त चबाएर खाइयो भने मुखमा हुने बढी क्यान्सर हुन्छ, अब धुवाको रूपमा प्रयोग गर्यो भने फोक्सोतिर असर गर्छ।
हो हो, सिधै फोक्सोमा असर गर्ने हो।
यसले गर्दा के हुन्छ भने नागरिकहरूको मतलब अब पैसा अब उपचारमा अब राज्यमा के अरे राज्यलाई भार पर्छ, किन राज्यलाई योगदान दिनुपर्ने व्यक्तिले राज्यले नै तिनीहरूलाई पाल्नको लागि मतलब तिनीहरूको स्याहार सुसारको लागि, पुनर्स्थापनाको लागि, उपचारको लागि हस्पिटल खोल्नु पर्यो, डक्टरको सङ्ख्या बढाउनु पर्यो, होइन।
हो, दिनुपर्ने हो
अनि त्यसमा स्याहार सुसारमा लागेपछि त राज्यलाई दोहोरो घाटा छ, अनि घर परिवारलाई पनि दोहोरो घाटा छ।
हो, दोहोरो घाटा छ,
आफ्नो मतलब उनले कमाउँथ्यो भने एउटा गोजीमा पर्समा पैसा आउँथ्यो भने अर्को गोजीको पैसा उता जाने भयो, उपचारमा जाने भयो।
जाँदैछ।
र सांस्कृतिक विसङ्गतिहरू हुने अनि विभिन्न किसिमका मतलब अपराधहरू, यी कुराहरू पनि अब सुर्तीजन्य र मद्यपान सँगसँगै भएको कारणले यी कुराले भइराखेको अवस्था छ।
हो हो हो, यो जति धुम्रपान अथवा सुर्तीजन्य मदपानहरू यो त घटनासँगै जोडिएको जोडिन्छ नि।
मद्यपानहरू घटनासँगै जोडेको छ, जस्तै त्यो कुराहरू।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले पनि स्टुडियोमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
हजुर, हस्।